मेयरले मेयरको काम गर्नु भएको छ भन्ने मलाई लाग्छ उहाँले। ल हेर्नु, अहिलेदेखि पहिलादेखि मेयरहरू हामी कम्पेयर गरौँ, बालेन शाहले कति काम गर्नुभएको छ भन्ने कुरा। जेनजी आन्दोलन त बेठिक कसैले भनेको छैन। जेनजी आन्दोलन त यो अहिलेको राजनीतिक परिपाटीको, देशको परिपाटीको आक्रोश हो, यसले ठुलो चेन्ज ल्याउँछ भनेर सबैले भनिरहनु भएको छ, त्यही नेता त्यही दलहरूले भनिरहनु भएको छ। उहाँले एउटा जेनजी समर्थन, अहिले तपाईँ आम नेपाली जनताले जेनजी आन्दोलन समर्थन गरेका छैन नि त, विभिन्न दलका नेताहरूले बोलिरहनु भएको छ जेनजी हाम्रा हुन् भनेर, हैन, त्यो ठिक थियो भनेर भनिरहनु भएको छ भनेदेखि उहाँले त्यसलाई ठिक भन्नुमा चाहिँ के गलत हो त? र चिनियाहरूको हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि, मेरो अब यो अनुभवमा म तपाईँहरूलाई सेयर पनि गर्नु छ, उहाँहरू आन्तरिक राजनीतिभन्दा पनि उहाँहरू काममा विश्वास गर्ने जाति हुन् कि चिनियाहरू। काम गर्ने, विकास गर्ने, समृद्धितिर जाने, होइन। आजको दिनमा चिनले बाटो घाटो, फास्ट ट्रेन, बुलेट ट्रेन हुँदा हुँदै आज त अन्तरिक्षमा पनि पुगिसकेको अवस्था छ चीन। मेरै देशमा, आफ्नो देशमा बसेर काम गरेर र चाहिँ म आफू समृद्धि हुन सक्छु र मैले देशलाई नै समृद्ध बनाउन सक्छु भनी जबसम्म विश्वास लिन सकिँदैन तबसम्म चाहिँ यो विदेश जाने युवाहरूलाई चाहिँ रोक्न पनि सकिँदैन। एउटा छिमेकी मुलुकले कन्सर्न गर्ने के हो हुने, अब बाढी पहिरो गयो भने यसो हुने, सहयोग गर्ने, जसरी हामीलाई भुइँचालोको बेलामा 72 सालको भुइँचालोको बेलामा चिनले चाहिँ तुरुन्तै सेना पठाएर उहाँहरूको त्यो रेस्क्यु टिम पठाएर चाहिँ तुरुन्तै चाहिँ हामीलाई चाहिँ सहयोग गर्न आउने एउटा कुरा भयो, एउटा छिमेकीको एउटा नाताले गर्ने कुरा हो। तर जब हाम्रो देशमा हामीले हाम्रो राजनीति कोर्स हामीले चेन्ज गर्छौँ अथवा हामीले राजनीति यो किसिमको होइन यो किसिमको गर्छौँ भन्दाखेरि उसले प्रत्यक्ष रूपमा उसले हस्तक्षेप गर्दैन, गर्न, किनभने उसको नीतिले दिँदैन त्यो।
नीति नै छैन।
उनीहरू टार्गेट राखेर होइन 10 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्षको टार्गेट राखेर देशलाई चाहिँ बनाउँदैछन् उनीहरू, विकासको उहाँ लिएर जाँदैछन्, होइन। उनीहरूको टार्गेटै काम गर्ने र देश बनाउने हो। अरूको राजनीतिक नचाहिने कुराहरू गरेर बस्ने फुर्सदै छैन। हेर्नु होला, चिनमा जानुभयो भने तपाईँहरू जानुभएको छै छैन, बसेर होइन बाटोमा अल्लारेर बसेर होइन हिँडेको मान्छेहरू धेरै कम देखिन्छन्। मलाई चाहिँ के लाग्छ भने आजको दिनमासम्म नेपाल जुन चाहिँ हाम्रो सार्वभौम अखण्डता, जुन चाहिँ हामी स्वाधीनता हामीमा छ होइन, त्यो दुईवटा राष्ट्रले हामीलाई मानेको छैन। हेर्नुहोस् होइन, हामीलाई खतरा छैन। खतरा कति बेला हुने हो भनेदेखि हामीले जब नेपालले नेपालीको राष्ट्रियता छोड्छ, नेपालले नेपालभित्रै आफ्नै दाजुभाइभित्र आफ्नै छरछिमेकीसँग झगडाएर होइन कलहको वातावरण बनाउँछ, अनि चाहिँ खतरा हुनसक्छ। किनभने अमन चयन त जहाँ पनि चाहिन्छ। देशको अमन चयनको लागि यदि यहाँका शासकहरू, यहाँको राज्य असमर्थ भयो भने चाहिँ तपाईँले भने जस्तो जुनै पनि देशका सेना पनि आउन सक्छ अथवा यसलाई अमन चयन गर्नको लागि उनीहरूले सहयोगको रूपमा पनि आउन सक्छन् अथवा उनीहरूले एउटा जे पनि हुनसक्छ।
तर
यो सबै कुरा कहाँ छ भने हामीले खतराको विषय होइन कि, हामीले खतराको विषय त हुँदै भएन, किन मित्रसँग कसै खतरा हुन्छ? तपाईँले छिमेकी मित्रलाई त तपाईँले खतराको रूपमा लिनै भएन। र अब चाहिँ नेपाली समाजले यो युवा पिँढी पुस्ताले जुन चाहिँ ल्याउनु भएको छ नि यो कुराहरू, अब चाहिँ नेपाली समाजले चाहिँ अगाडि बढ्ने एउटा अवसर पाएको छ र लाग्छ आगामी दिनमा नेपालले राम्रोसँग चाहिँ युवासहितको होइन र जोस र जाँगरसहितको विकासोन्मुख विकासशील कामहरू गरेर चाहिँ नेपाललाई चाहिँ समृद्धिमा लान सक्छ। म चाहिँ एकदम होपफुलै छु हेर्नुहोस्, किनभने नेताहरू बोलिदिने, सरकार गठन गर्ने, जनताहरूलाई आश दिने, अनि त्यो कुराहरू नगरिदिएको कारणले पनि हो कि होइन, कति मागहरू होला। के अरे जुन सरकार चाहिँ संविधान संशोधन गर्न भनेर बनेको सरकारले नगरेपछि त यस्तो कुराहरू आउँछ होला है। अब जुन कुरा अहिले अन्तरिम सरकार भन्यो, अहिले त अब यो केयरटेकर गभर्मेन्ट हो, म्यान्डेट भनेर के अरे चुनावै गराउने भनिन्छ, तर त्यही किसिमको चुनाव गर्ने भयो भने होइन जेनजीको यत्रो समर्पण के को लागि होइन, त्यो पनि छ होइन। त्यो त उनीहरूले नै गराउँथे त होइन,
के 2 वर्षपछि 84मा आइहाल्थ्यो नि।
पुराना दलहरूले गराउँथे उनीहरूले नै। त्यही भएर यो कुराहरू चाहिँ नेपाल राज्यले यङ पुस्ताले परिवर्तन खोलेको छ, यसलाई राम्रो किसिमले चाहिँ हामीले परिवर्तनको अवस्था चाहिँ राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तनको स्थितिमा चाहिँ लानुको विकल्प छैन। र नेपाल जहिले पनि हामी चाहिँ होइन गरिब देश भएर सानो देश भएर मात्रै बस्ने भन्ने छैन, साना भए पनि हामी समृद्धि हुन चाहन्छौँ होइन। धेरै साना, हामीभन्दा धेरै साना मुलुकहरू छन् र धेरै समृद्ध पनि छन्। एउटा कुरा यहाँको मुख्य समस्या भनेको चाहिँ हामीले समृद्धको बाटो चाहिँ लिन नसकेको कारणले गर्दा नेतृत्व भयो।
कारण नेतृत्व भयो।
सरकार बनिसकेको छ, यो सरकारले पूर्ण रूप पाइसकेको छैन। हेर्नुहोस्, जति मैले बुझिरहेको छु आजको दिन सरकार पहिला सरकार पूर्ण रूप हुनु पर्ला नि, अन्तरिम सरकार पनि पूर्ण हुनु पर्यो पर्ला। उहाँहरूले मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले 11 जना 12 जना कतिजना मन्त्रीमण्डल गठन गर्छु भन्नुभएको छ। यो मन्त्रीमण्डल नै गठन भइसकेको अवस्था छैन। सरकारले आफ्नो स्वरूप लिएपछि त सरकारले एक्सन गर्ने होला नि त, हैन? त्यसको लागि त धैर्य गरिदिनु पऱ्यो नि त। सरकार फुल्ली बनिसकेको छैन। एउटा प्रधानमन्त्री बन्दैमा सबै प्रधानमन्त्रीले नै सबै चल्ने त होइन नि, हैन? उहाँ त प्रमुख हुनुभयो, रिप्रेजेन्टेटिभ हुनुभयो सबै मन्त्रालयको अन्तर्गत। अहिले पनि कति मन्त्रीहरूलाई त दुईवटा तिनवटा मन्त्रालय दिइरहेको अवस्था छ, हैन? देश राज्य संयन्त्र नचलिसम्म चाहिँ हामीले हतार पनि गर्नु नहोला कि संयन्त्रले गर्छ होला कि भन्ने अब आशावादी छु।
भारतले जहिले पनि हाम्रो नेपालको राजनीतिलाई इन्टरफेयर गरिरहेको होइन, प्रभाव पारिरहेको भन्ने आरोप लागिरहन्छ। हामीले त्यो देखिरहेको पनि छौँ। सीमा मिच्नेदेखि लिपुले कालापानीको विषय छ, धेरै विषय छ होइन। एउटा छिमेकी राष्ट्र, दक्षिणतिरको छिमेकी राष्ट्रले हामीलाई यस्तो व्यवहार गरिरहँदा उत्तरतिर रहेको चीनले, यो ठुलो राष्ट्र, शक्ति राष्ट्रले नेपालको समृद्धि र विकासमा साझेदारी गर्न सक्छ, नेपाललाई सहयोग गर्न सक्छ, तयार छ?
पक्का पनि गर्न सक्छ। त्यसको लागि हाम्रो स्थिर सरकार चाहियो, हैन? स्थिर सरकार भने हाम्रो त 5 वर्षको सरकार एउटा चल्नु पर्यो र हाम्रो क्लियर भिजन हुनु पर्यो। 5 वर्षमा हाम्रो देशमा के के पूर्वाधारहरू हामीले विकास गर्ने हो त्यो कुरा हाम्रो क्लियर हुनु पर्यो। अब हाम्रो त वर्षै नै पछि सरकारहरू चेन्ज भइरहेको कारणले गर्दा, हैन, उनीहरूलाई पनि काम गर्न अवस्था छ। एउटा सरकारसँग एउटा सम्झौता हुन्छ भने अर्को सरकारले त्यो सम्झौतालाई मान्दैन। हेर्नुहोस्, त्यही अस्थिर कारणले चाहिँ हामीले चिनको जस्तो समृद्धि, चिनसँगको जस्तो समृद्धि चाहिँ हामीले ल्याउन नसकेको कारण त्यो पनि भयो।
अस्थिर भएको कारणले गर्दा
यदि एउटा मेयर चाहिँ एउटा प्रधानमन्त्रीभन्दा पनि बलियो छ, प्रधानमन्त्री सरकारभन्दा नि बलियो छ भन्ने कुरा तपाईँलाई विश्वास लाग्छ, हैन? एउटा मेयर, हैन, मेयरले मेयरको काम गर्नु भएको छ भन्नुको कारण के हो भनेदेखि उहाँ महानगरपालिकामा बसेर महानगरपालिकालाई कसरी चाहिँ राम्रो बनाउने र महानगरपालिकालाई चाहिँ कसरी सुव्यवस्थित गर्नेतिर चाहिँ उहाँ लाग्नुभयो। उहाँ कुनै राजनीतिक दलको कुनै कार्यकर्ता पनि होइन, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो। त्यही भएर पनि हामीले उहाँलाई मेयरमा उहाँले मनोनयन गर्दाखेरि हामीले उहाँलाई सहयोग पनि गरेका हौँ। तर कसरी हजुर
तुलनात्मक रूपले हेर्दाखेरि त देखिन्छ होइन, तर भन्नु खोजेको के भने उहाँलाई पनि मान्छेले धेरै विदेशी दलाल भनिरहेको स्थिति हो।
हेर्नुहोस्, अब सत्य के हो भन्ने कुरा नभइकन आरोप लगाउन सबैलाई सजिलो छ, हैन? हाम्रो नेपालीहरूको भनौँ न, हामी आमले हामीले एउटा न एउटा भनेर चाहिँ लगाइदिन्छौँ, हैन? तर अबको स्थितिमा हामीले यस्तो खाले, हैन, आफ्नै दाजुभाइलाई आफैले चुज गरेर मेयर बनाएको व्यक्तिहरूलाई चाहिँ कहिले दलाल भनिदिने, कसलाई एजेन्ट भनिदिने, अब यस्तो कुराहरू चाहिँ हामीले बोल्दा पनि सम्हालेर बोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यति बेला हामीसँग हुनुहुन्छ नेपाल चीन सम्बन्धको कूटनीतिक सम्बन्धको विज्ञ हुनुहुन्छ दिनेश खनाल सर, नमस्कार।
नमस्कार।
नेपालमा चलिरहेको जुन जेनजीको विद्रोह अहिले पनि चल्या भनौँ न एक किसिमले, किनकि जेनजीको जगमा बनेको सरकारले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने तयारी गरिरहेको स्थिति छ। अघि जेनजीको आन्दोलनलाई चीनले कसरी हेरेको छ सर?
अहिलेको नेपालको स्थिति चीनले मात्रै नभएर हाम्रो छिमेकी मुलुकहरूले सबै छिमेकी र नेपालका सम्बन्ध, कूटनीतिक सम्बन्ध भएका मित्र राष्ट्रहरूले अत्यन्तै, हैन, एउटा चिन्ताजनक स्थिति नेपालको भएको कारणले गर्दाखेरि चाहिँ सबैले चाहिँ अहिले मौनतापूर्ण चाहिँ हेरिरहेको अवस्था त छ। हेर्नु, कन्सर्न चाहिँ हुन्छ किन त्यसमा पनि चीन हाम्रो असल छिमेकी, असल मित्र, परम्परागत सम्बन्ध भएको मित्र भएको कारणले नेपालमा भएको यो अवस्थाहरूप्रति चीनले चिनिया परराष्ट्र मन्त्रालयको विज्ञप्ति निकालेर पनि नेपालको अहिले बनेको नयाँ सरकारलाई पनि, हैन, सम्बोधन गरिसकेको अवस्था छ। त्यसै गरी चिनिया महामहिम राजदूतले पनि अहिले नवनियुक्त हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटिसकेको अवस्था छ। त्यसै गरी मित्र राष्ट्र भारतले पनि हामीलाई चाहिँ नयाँ सरकार नवनियुक्त प्रधानमन्त्रीज्यूलाई चाहिँ हैन एउटा बधाई तथा एउटा शुभकामना दिइसकेको अवस्था छ। यसै गरी नेपालमा जुन किसिमको तपाईँले भन्नुभयो यो 81 भन्नुभयो हैन, यो जेनजी आन्दोलन जुन सुरु भयो हैन, त्यसले चाहिँ दुई दिनमा चाहिँ नेपालमा चाहिँ एउटा उथुल पुथुलको अवस्था बनाइदियो। जुन चाहिँ एक दिनमा चाहिँ राज्य पक्षबाट चाहिँ हैन दमनकारी अब जुन चाहिँ हतियारहरू चलाएर धेरैको बालबालिकाहरू, हाम्रो दाजुभाइ दिदीबहिनी बालबालिकाहरूको जो चाहिँ एकदम एउटा निधन हुन पुग्यो त्यो घटनाबाट धेरै हैन, लगभग मेरो विचारमा सहित 78-80 नै पुग्ने अवस्थामा देखिया छ यो, र सयौँको सङ्ख्यामा घाइते भएर बसिरहनु भएको छ।
शहीद बन्नुभयो, 78 जना पुग्नुभयो,
यो नेपालको लागि मलाई लाग्छ त्यो एकदम कालो दिन पनि हो र नेपालको यङ स्टार भनौँ कि जेनेरेसन जेडले जुन किसिमको चाहिँ राज्यप्रतिको, राज्य व्यवस्थाप्रतिको भ्रष्टाचार विरुद्धको जुन चाहिँ उहाँहरूले आवाज उठाउन खोज्नु भएको थियो त्यसलाई चाहिँ दमन गरेको अवस्था चाहिँ हामीले देखेका थियौँ पहिलो दिन हैन, जसले गर्दा चाहिँ दोस्रो दिन चाहिँ यत्रो ठुलो घटना, आगजनी, धनजनको ठुलो नाश हुन पुग्यो देशमा। एक किसिमको अवस्थामा भन्नुपर्दा तत्कालीन सरकारले तुरुन्त सरकार छोड्नुपर्ने अवस्था पनि आयो। यो विकराल परिस्थिति कसरी आयो भन्ने कुरा चाहिँ अब सबभन्दा पहिला त हामी नेपाली, यहीँका हामी नेपाली र नेपाली जनताले बुझ्नुपर्ने कुरा हो। यो अवस्था चाहिँ अहिले तुरुन्तै आएको अवस्था जस्तो त मलाई लाग्दैन। बारम्बार विभिन्न सरकारहरू बनिरहने, गिरिरहने, ढलिरहने र जनमानसले, आम नागरिकले जुन चाहिँ विकासको लागि, जुन चाहिँ समृद्धिको लागि चाहिँ जुन चाहिँ उहाँहरूले चाहिँ आशा राख्नु भएको थियो त्यो कुराहरू चाहिँ मर्दै जाने, जुन चाहिँ किसिमको चाहिँ उहाँहरूले अहिले आएका जेनेरेसनहरूले चाहिँ राष्ट्रले दिनुपर्ने गर्नुपर्ने कामहरू उहाँहरूले आशाबद्ध हुनुहुन्थ्यो, त्यो नगरेको कारणले गर्दाखेरि होइन एउटा त अगाडि चाहिँ जेनेरेसन जेडले चाहिँ त्यसलाई चाहिँ अगाडि आक्रोशको रूपमा ल्यायो। युवाहरूले जुन चाहिँ 18 वर्षदेखि 28 वर्षसम्मको भन्नुभएको छ र आम नेपाली जनताको पनि आक्रोश त पक्का पनि थियो त्यसमा। अब मैले त के उकुस मुकुस थियो त्यसमा, ती मात्र नभएर दलका पार्टीका युवाहरू, कति दलका युवाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि देशको लागि गर्न खोजिरहनु भएको छ।
उकुस मुकुस थियो
विभिन्न पार्टीका दलका पार्टीका कार्यकर्ताहरू समेत दोस्रो दिन चाहिँ सडकमा उत्रिएको त देखियो हेर्नुहोस्। त्यही भएर यो जुन चाहिँ किसिमको पहिलो दिनमा चाहिँ जेनजीले चाहिँ जुन चाहिँ प्रदर्शन गरे र त्यसमा होइन
19 जना मान्छे।
धेरै व्यक्तिको हत्या चाहिँ भयो त्यो बेला होइन, नरसंहारै भनौँ होइन, त्यसको विरुद्धमा भोलिपल्ट भएको जुन चाहिँ आक्रोश थियो त्यसमा चाहिँ आम नेपाली जनता काठमाडौँमादेखि लिएर देशैभरि पनि यो चाहिँ एकदम बल्झियो होइन। अब मैले त त्यसरी बुझिएको छु। अब तपाईँ रह्यो तपाईँको क्वेसन, चिनले कसरी हेरिरहेछ भने पक्का पनि यो दुःखद घटनालाई चाहिँ कसैले पनि राम्रो भन्दैन, कुनै पनि छिमेकी मित्र राष्ट्रले पनि पक्का पनि।
त हेरिरहेको कुरा त्यो छ भने दुःख व्यक्त गरेको, अहिले बनेको जेनजीको जग्गामा बनेको अन्तरिम सरकारलाई शुभकामना दिएको त एउटा भइहाल्यो, यो त सबैले यस्तै यस्तै गर्ने हो, नयाँ सरकारलाई बधाई शुभकामना दिने यो त परम्परागत संस्कार नै हो। मैले भन्न खोजेको नेपालमा जति पनि सरकार, सत्ता, नेतृत्व परिवर्तन हुन्छ, आन्दोलन हुन्छ, विद्रोह हुन्छ, जुन जति पनि हुन्छ नि, ती सब घटनामा भारतीय सरकारको, भारतीय दलालको हस्तक्षेप छ। अन्तर्राष्ट्रिय शक्ति भन्ना बित्तिकै भारत र अमेरिकाको हात छ भनेर मान्छेले कुरा गर्दै गर्दा चीनलाई मान्छेले चीनको दलाल, चीनबाट परिचालित व्यक्ति भनेर भन्दैन भनेपछि जहिले पनि नेपालको विकासमा, समृद्धिमा चीनले सपोर्ट गर्ने हो कि फेरि सत्ता परिवर्तनमा चीनले पनि अदृश्य रूपले केही रोल खेलिरहन्छ? जनताले यो बुझ्न खोजिरहेको त्यो हो कि खास
एउटा कुरा तपाईँको दर्शकहरूलाई र आम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा कुरा प्रष्ट रूपमा म बोल्दै पनि हेरेको छु, चिनले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन। जसरी कि हाम्रो आन्तरिक मामिला भने हाम्रो आन्तरिक राजनीतिमा उसले हस्तक्षेप गर्दैन हेर्नुहोस् होइन, होइन उनीहरूको त्यो नीति नै छैन।
भनेपछि यसपल्ट पनि गरेन।
अब जहाँसम्म मैले चीन यत्रो वर्ष, मैले यो 30औँ वर्षको चीनको अनुभवमा, चीनमा पढेको कारणले गर्दा, बसेको कारणले गर्दा उहाँहरूको डिप्लोमेसी अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र आफ्नो देशको आन्तरिक मामिलामा पनि कसैलाई हस्तक्षेप नगर्ने नै भन्ने उहाँहरूको नीति नै छ यसमा होइन। त्यही भएर चाहिँ उहाँले अब एउटा घटना हुनु तपाईँको देशमा एउटा छिमेकी मुलुकले कन्सर्न गर्ने के हुने, अब बाढी पहिरो गयो भने यसो हुने, सहयोग गर्ने, जसरी हामीलाई भुइँचालोको बेलामा 72 सालको भुइँचालोको बेलामा चिनले चाहिँ तुरुन्तै सेना पठाएर उहाँहरूको त्यो रेस्क्यु टिम पठाएर चाहिँ तुरुन्तै चाहिँ हामीलाई चाहिँ सहयोग गर्न आउने एउटा कुरा भयो, एउटा छिमेकीको एउटा नाताले गर्ने कुरा हो। तर जब हाम्रो देशमा हामीले हाम्रो राजनीति कोर्स हामीले चेन्ज गर्छौँ अथवा हामीले राजनीति यो किसिमको होइन यो किसिमको गर्छौँ भन्दाखेरि उसले प्रत्यक्ष रूपमा उसले हस्तक्षेप गर्दैन, गर्न, किनभने उसको नीतिले दिँदैन, त्यो
नीति नै छैन। एउटा कुरा जस्तै नरेन्द्र मोदीले दोस्रो कार्यकाल अहिले शासन गर्दै हुनुहुन्छ अघि, भनेपछि भारतले जहिले पनि हाम्रो नेपालको राजनीतिलाई इन्टरफेयर गरिरहेको होइन, प्रभाव पारिरहेको भन्ने आरोप लागिरहन्छ। हामीले त्यो देखिरहेको पनि छौँ, सीमा मिच्नेदेखि लिपुले कालापानीको विषय छ, धेरै विषय छ होइन। एउटा छिमेकी राष्ट्र, दक्षिणतिरको छिमेकी राष्ट्रले हामीलाई यस्तो व्यवहार गरिरहँदा उत्तरतिर रहेको चिनले, यो ठुलो राष्ट्र, शक्ति राष्ट्रले नेपालको समृद्ध र विकासमा साझेदारी गर्न सक्छ, नेपाललाई सहयोग गर्न सक्छ, तयार छ?
पक्का पनि गर्न सक्छ। त्यसको लागि हाम्रो स्थिर सरकार चाहियो होइन। स्थिर सरकार भने हाम्रो त 5 वर्षको सरकार एउटा चल्नु पर्यो र हाम्रो क्लियर भिजन हुनु पर्यो। 5 वर्षमा हाम्रो देशमा के के पूर्वाधारहरू हामीले विकास गर्ने हो त्यो कुरा हाम्रो क्लियर हुनु पर्यो। अब हाम्रो त वर्षै नै पछि सरकारहरू चेन्ज भइरहेको कारणले गर्दा होइन उनीहरूलाई पनि काम गर्न अवस्था छ। एउटा सरकारसँग एउटा सम्झौता हुन्छ भने अर्को सरकारले त्यो सम्झौतालाई मान्दैन। हेर्नुहोस्, त्यही अस्थिर कारणले चाहिँ हामीले चिनको जस्तो समृद्धि, चिनसँगको जस्तो समृद्धि चाहिँ हामीले ल्याउन नसकेको कारण त्यो पनि भयो।
अस्थिर भएको कारणले गर्दा।
र अर्को कुरा तपाईँले अब भारतलाई पनि जोड्नु पर्यो पक्का पनि। तपाईँले आफ्नो देशको आन्तरिक मामिला जब तपाईँले नेपालका ठुला ठुला राजनीतिक परिवर्तनहरू हेर्नुभयो भने सबै दिल्लीमै पुगेर टुङ्गिएको छ। हेर्नुहोस्, त्यो कसले गरायो भने हाम्रा यी नेताहरू, हाम्रा यी शासकहरूले नै गराएको हुन् त्यो कुरा। जब हामी आफै सक्षम र आफ्नो निर्णय आफै गर्न सक्छौँ भनेदेखि हामीले कसैलाई पनि दोष लगाउनु पर्ने स्थिति हुँदैन। न त्यो मित्र राष्ट्र भारत हो, न मित्र राष्ट्र संयुक्त राज्य अमेरिका होस् अथवा अरू कुनै देश। जबसम्म हामी आफै स्वावलम्बी बन्दैनौँ, आफ्नो देशको स्वाधीनताको विषयमा राजनीतिक परिस्थितिलाई हामीले आफैले कन्ट्रोल गर्न सक्दैनौँ, त्यसमा चाहिँ जियोपोलिटिक्स तपाईँले भने भू राजनीतिले छुन्छ। किनभने हामीले सहयोग माग्न गएपछि त सहयोग होइन, यस्तो भयो भने त यसको सट्टा यसो गर भन्ने त हुन्छ नै मित्र राष्ट्रको हिसाबले। त्यही भएर मैले चाहिँ देखेको छु अहिलेको पछिको समय जब यो लोकतन्त्र नेपालमा स्थापित भएपछि म पनि नेपाल बनोस्, नेपाल बनाउनुपर्छ भनेर म चिनबाट नै फर्केर आएको व्यक्ति हुँ। म नेपालमै काम गर्नुपर्छ, नेपालका बन्द उद्योगहरू खोल्नुपर्छ, नेपालका कृषि प्रणालीलाई विकसित गर्नुपर्छ, नेपालका बाटोघाटोहरूलाई हामीले सुधार गरेर हामी पनि विकसित होइन अर्धविकसितबाट चाहिँ विकासोन्मुख देशमा चाहिँ हामी परिणत हुनुपर्छ। किनभने मैले यो 30 वर्षमा त छिमेकी राष्ट्र चिन कहाँबाट कहाँ पुगेको त मैले आफै त्यसको चाहिँ के भन्छु साक्षी छु। अब आफैले आफ्नै आँखा अगाडि चिन कहाँबाट कहाँ पुग्यो होइन, त्यो कुरा नेपालमा पनि सम्भव छ भन्ने एउटा आशावादी नै भएर म नेपाल फर्केको हुँ। हेर्नुहोस्, र नेपालमा गर्न पनि सकिन्छ। तर एउटै कुरा के र जबसम्म राजनीतिक स्थिरता हुँदैन त्यसपछि आर्थिक स्थायित्व हुँदै हुँदैन। किन राजनीति नैले नै ह्यान्डल गरेर अर्थतन्त्रलाई नै अगाडि लिएर जाने हो। जबसम्म हाम्रो देश अर्थतन्त्रले अगाडि बढ्दैन अनि हाम्रो भौतिक पूर्वाधारहरू बन्दैनन्। त्यसै गरी जबसम्म देशले कमाइ गर्न सक्दैन र काम गर्ने ठाउँ बन्दैन, विदेशी युवाहरू विदेशी नै क्रम जारी नै रहन्छ। जब तपाईँको यत्र उद्योगहरू बन्द छन् अब कहाँ काम गर्ने ल भन्नुहोस् त होइन। व्यापार व्यवसाय गर्ने, साधारण व्यापार व्यवसाय गर्नेलाई पनि हामी छ कि, किनभने स्थायित्व नै छैन यहाँ। सबैको सुन्नुहोस्, व्यापार गरेको जताततै डुबेको छ भन्ने सुनिन्छ साथीभाइहरूबाट पनि होइन। आजको दिन युवाहरू सबै पलायन हुनुभएको कारण के छ भने राज्यले एउटा तपाईँलाई विश्वास दिनु पर्यो, तपाईँले मेरै देशमा आफ्नो देशमा बसेर काम गरेर र चाहिँ म आफू समृद्धि हुन सक्छु र मैले देशलाई नै समृद्ध बनाउन सक्छु भनी जबसम्म विश्वास लिन सकिँदैन तबसम्म चाहिँ यो विदेश जाने युवाहरूलाई चाहिँ रोक्न पनि सकिँदैन।
मेयर बालेन शाहलाई मान्छेले जेनजीको आन्दोलनलाई उस्काएको, भड्काएको, उक्साहटपूर्ण अभिव्यक्ति दिएर जेनजीलाई चाहिँ सिंहदरबार जलाउन उत्प्रेरित गरेको भन्ने किसिमका पार्टीका दलका नेताहरूले यति बेला तपाईँलाई थाहा छ, विभिन्न टिका टिप्पणी गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, विरोध गरिरहेका छन्। आज त झन् मेयर बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्न भनेर जाहेरी लगेर पनि अनुयायी सभाका नेताहरू गइसके, प्रहरी कार्यालय पुगिसके, तर उहाँहरूको प्रहरीले जाहेरी लिएको छैन। हेर्नुहोस्, यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ? मेयर बालेन शाहको तपाईँ त फ्यामिली रिलेसन भए मान्छे पनि हुनुहुन्छ।
म फ्यामिली रिलेसन त होइन, मैले मेयर बालेन शाहलाई चाहिँ उहाँले मेयर लड्दै गर्दाखेरि चाहिँ हामीले एउटा युवा केटा नेपालको लागि, एउटा काठमाडौँको लागि एउटा युवाले चाहिँ चेन्ज गर्न सक्छ भनेर हामीले सहयोग गरिएको हो होइन। हामी कुनै फ्यामिली रिलेसनको चाहिँ होइन। तर म के भन्न चाहन्छु भने तपाईँलाई, यदि एउटा मेयर चाहिँ एउटा प्रधानमन्त्रीभन्दा पनि बलियो छ, प्रधानमन्त्री सरकारभन्दा नि बलियो छ भन्ने कुरा तपाईँलाई विश्वास लाग्छ होइन? एउटा मेयरले मेयरको काम गर्नु भएको छ भन्ने मलाई लाग्छ उहाँले होइन। मेयरले मेयरको काम गर्नु भएको छ भन्नुको कारण के हो भनेदेखि उहाँ महानगरपालिकामा बसेर महानगरपालिकालाई कसरी चाहिँ राम्रो बनाउने र महानगरपालिकालाई चाहिँ कसरी सुव्यवस्थित गर्नेतिर चाहिँ उहाँ लाग्नुभयो। उहाँ कुनै राजनीतिक दलको कुनै कार्यकर्ता पनि होइन, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो। त्यही भएर पनि हामीले उहाँलाई मेयरमा उहाँले मनोनयन गर्दाखेरि हामीले उहाँलाई सहयोग पनि गरेका हौँ होइन। हामी पनि स्वतन्त्र नागरिकको हिसाबले उहाँलाई चाहिँ होइन भोट हाल्नेदेखि लिएर
सिंहदरबार जलाउनलाई उक्साहट गरेको आरोप लगाइरहेछ त उहाँलाई त फेरि।
होइन। आरोप त यहाँ आरोप त सबैलाई लाग्छन् हेर्नु न, तर आरोप कसरी लाग्छन् भनेदेखि हेर्नुहोस्, उहाँले एउटा जेनजी समर्थन, अहिले तपाईँ आम नेपाली जनताले जेनजी आन्दोलन समर्थन गरेका छैनन् त, विभिन्न दलका नेताहरूले बोलिरहनु भएको छ जेनजी हाम्रा हुन् भनेर होइन, त्यो ठिक थियो भनेर भनिरहनु भएको छ भनेदेखि उहाँले त्यसलाई ठिक भन्नुमा चाहिँ के गलत हो त? जेनजी आन्दोलन त बेठिक कसैले भनेको छैन। जेनजी आन्दोलन त यो अहिलेको राजनीतिक परिपाटीको, देशको परिपाटीको आक्रोश हो, यसले ठुलो चेन्ज ल्याउँछ भनेर सबैले भनिरहनु भएको छ, त्यही नेता त्यही दलहरूले भनिरहनु भएको छ भने उहाँले त्यति भन्दैमा चाहिँ उहाँले उचाले भन्ने तपाईँले कसरी यो विश्लेषण, यो एकले अर्कालाई दोषारोपण गर्ने कुरा हो, दोष लाउने कुराहरू हो। तर मलाई लाग्छ हेर्नुहोस्, जब यदि पहिलो दिनको, अब म त त्यो पहिलो दिन जेनजी आन्दोलन भनेर म त त्यसमा गइनँ, किनभने त्यो उमेरको हक पनि तोकिएको थियो, 18 वर्षदेखि 28 वर्ष, म 28 वर्ष माथि पुगिसकेका भनौँ न, हामी त जेन एक्स होला वाइ होला हौँ हामी होइन, अब हामी जाने कुरा नि भएन युवाहरूको कुरामा होइन। तर जुन दुःखद घटना भयो, दुःखद त्यो स्थिति बन्यो, त्यसले चाहिँ सबैलाई आक्रोशित बनाएको चाहिँ हो, न कि उहाँ एउटा मेयरले भनेर चाहिँ त्यत्र व्यक्तिहरू आउनु भएको पनि होइन त्यहाँ होइन। जुन चाहिँ घटना सरकारले गराए, तत्कालीन सरकारले त्यो घटना गराए, त्यसको आक्रोश नै दोस्रो दिनको विध्वंस थियो भन्नेमा चाहिँ मेरो निष्कर्ष छ।
23 गतेको प्रतिशोध अथवा 23 गतेको घटनाको चाहिँ बदला थियो कि के थियो?
पक्का पनि त्यसले धेरैलाई पीडित, धेरैलाई दुःख पहुँचायो होइन। धेरै बालबालिका, युवा बालबालिका भन्नाले 18देखि माथिका व्यक्तिबाट यङ जेन्जीहरू चाहिँ घटनाको प्रमुख ऊ हुनुभयो होइन, पात्र हुनुभयो, उहाँले होइन सद्गति प्राप्त गर्नुभयो होइन। त्यही भएर कारणले चाहिँ त्यसले नै उठाएको हो। मलाई लाग्दैन कि बालेन शाहले उचालेर उहाँहरू चाहिँ त्यस सिंहदरबार चाहिँ बाल्न जानुभयो भने मलाई लाग्दैन। र मैले कहीँ पनि देखाएको छैन कि उहाँले चाहिँ सिंहदरबार बाल्न जाऊ भनेर कहीँ विज्ञप्ति दिएको अथवा कहीँ बोलेको पनि मलाई चाहिँ थाहा भएन।
नेपाल करिब करिब आन्तरिक अथवा गृह द्वन्द्वमा पसिसकेको अवस्था देखिन्छ। हेर्नुहोस् है, यो स्थितिमा बाह्य शक्तिहरू, ठुला राष्ट्रका शक्तिहरूले नेपाललाई कब्जा गर्ने, रणभूमि बनाउने या भनौँ उनीहरूले आफ्नो खेल खेल्ने मैदान बनाउने सम्भावना देश कमजोर भएको बेला देखिन्छ। तर चीनले चाहिँ नेपालमा त्यस्तो कुनै खेल खेल्छ कि खेल्दैन, जनताले त्यो जान्न खोजिरहेछ कि?
चीनले किन खेल्नु पर्यो? चीन एउटा ठुलो राष्ट्र हो होइन, उसको हामीभन्दा लगभग होइन 55-56 नै होला गुणा ठुलो राष्ट्र हो र उसकै देश, उहाँहरूकै देश चाहिँ ठुलो जनसङ्ख्या ठुलो भएर उहाँहरूको 14वटा त छिमेकी मुलुक छन् उहाँहरूको होइन। त्यसलाई सम्बन्ध गरेर हामी दुईवटा छिमेकी मुलुकका राष्ट्र हौँ होइन। उहाँले नेपाल जस्तो राष्ट्रलाई चाहिँ किन खेल खेल्नुपर्छ र अनि उहाँहरू चाहिँ एउटा विकास ओरिएन्टेड र चिनियाहरूको हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि मेरो अब यो अनुभवमा म तपाईँहरूलाई सेयर पनि गर्नु छ, उहाँहरू आन्तरिक राजनीतिभन्दा पनि उहाँहरू काममा विश्वास गर्ने जाति हुन् कि चिनियाहरू। काम गर्ने, विकास गर्ने, समृद्धितिर जाने होइन। आजको दिनमा चीनले बाटो घाटो, फास्ट ट्रेन, बुलेट ट्रेन हुँदा हुँदै आज त अन्तरिक्षमा पनि पुगिसकेको अवस्था छ चीन। उनीहरू टार्गेट राखेर होइन 10 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्षको टार्गेट राखेर देशलाई चाहिँ बनाउँदैछन्। उनीहरू विकासको उहाँ लिएर जाँदैछन् होइन। उनीहरूको टार्गेटै काम गर्ने र देश बनाउने हो। अरूको राजनैतिक नचाहिने कुराहरू गरेर बस्ने फुर्सदै छैन। हेर्नु होला, चीनमा जानुभयो भने तपाईँहरू जानुभएको छै छैन, बसेर होइन बाटोमा अल्लारेर बसेर होइन हिँडेको मान्छेहरू धेरै कम देखिन्छन्। किनभने सबैजना व्यस्त छन् त्यहाँ, सबैजनालाई काम रोजगारी छ, सबैजनालाई समयको महत्त्व छ त्यहाँ। भन्नाले त्यस्तो व्यस्तताको बावजुद यो चाहिने नचाहिने आरोप लगाउने, खेल खेल्ने भन्ने त्यो कुराहरू गर्नलाई जुन राज्य व्यवस्था छ उहाँहरूको होइन, त्यसले दिएकै छैन कि त्यो सिस्टमै त्यस्तो किसिमको सिस्टम बनेको छ त्यहाँ होइन। त्यही भएर त्यो सिस्टमले चाहिँ अपडेट गरेर चिनलाई चाहिँ आजको दिनमा चाहिँ विश्व सामी सबभन्दा ठुलो अर्थतन्त्र र विश्वकै शक्ति राष्ट्रको उमा उभाइसकेको छ। मैले भन्न खोजेको के छ भनेदेखि हामी चिनबाट अथवा भारतबाट होइन राम्रो कुरा त हामीले अरू छिमेकी मुलुकबाट सिक्दा पनि हुन्छ होइन, तर हामी चाहिँ के सोच्नु भएन भने चाहिँ चिनले चाहिँ आएर यसो गर्देला, हाम्रो देशमा यसो गर्दै हुन्थ्यो अथवा अरूले गर्दै आएर यसो हुन्थ्यो भन्दा भन्दै हाम्रो नेपाल यो ठाउँमा पुगेको हो। हामीले आफैले गर्न पर्छ र आफूले गर्न सकेन भने छिमेकी मुलुकहरूलाई कुन रूपमा हामीले कामको सहकार्य गर्न सकिन्छ।
आश गर्दा गर्दै
हामीले गर्न खोजेका छौँ यस्तो खाले काम, यस्तो खाले विकास, यो विकासमा तपाईँ छिमेकी मुलुक भएर हामीलाई साझेदारी कहाँसम्म गरिदिन सक्नुहुन्छ होइन। अनि आर्थिक क्षेत्रमा हुन्छ होइन, तपाईँहरूको र मेटेरियलहरूबाट हुन्छ हामीलाई दिन सक्ने, अथवा तपाईँको नयाँ टेक्नोलोजी दिएर हुनसक्छ। हामी कसरी त्यो त राज्य र राज्यभित कूटनीतिक मार्फत गर्ने वार्ता गर्ने कुरा हो होइन। जुन चाहिँ हाम्रो राज्यका प्रमुखहरू भिजिट जानुहुन्छ र मैले के देखिरहेको छैन भने चाहिँ यत्रो भिजिट भइरहेछ होइन, यत्रो सरकार चेन्ज हुँदा पनि राष्ट्र प्रमुख चिन जाने जुन चाहिँ परम्परागत हाम्रो त्यो भिजिट गर्ने ऊ छ त्यो त गरिरहनु भएको छ, तर त्यसको उपलब्धि नेपालले लिन खोज्या खोइ। एउटा जाने र भिजिट गर्ने र नेपाल मात्रै फर्केर त आज नेपालको स्थिति भएन नि। नेपाललाई चाहिँ विकासको त्यो कुरा स्पिरिटमा लान सकिएन भन्ने मेरो कुरा पोइन्ट के हो भनेदेखि हामीले कस्तो किसिमको विकास चाहेका छौँ नेपाललाई होइन। आजको 10 वर्षपछि हामीले नेपाललाई कहाँ हामीले देख्न चाहन्छौँ, हाम्रो नेपालको होइन आर्थिक होइन सामाजिक राजनैतिक अवस्था हामीले कहाँसम्म लिएर जाने भन्ने कुरा हामीमा प्रश्न हुनुपर्छ। अनि मात्रै चाहिँ अरू तपाईँको छिमेकी मुलुकहरूले चाहिँ हामीलाई सहयोग गर्न सक्छन्। जबसम्म त्यो कुरामै हामी प्रश्न छैनौँ भने हामीलाई छिमेकी मुलुक मात्रै होइन, भगवानै आए पनि भगवान्ले पनि सहयोग गर्न सक्दैन। त्यही भएर हाम्रो खाका, हाम्रो विकास र हाम्रो समृद्धि हाम्रो हातमा छ, कुनै छिमेकी मुलुकको हातमा चाहिँ होइन भन्ने मलाई लाग्छ।
नेपालको सन्दर्भमा चाहिँ दुईवटा छिमेकी ठुला ठुला राष्ट्र छन् र दक्षिणतिरको भारतदेखि अथवा चीनदेखि कोदेखि चाहिँ नेपाल बढी असुरक्षित छ?
मलाई लाग्छ अब हाम्रो कूटनीतिक सम्बन्ध हो, हामीले दुइटै हाम्रो परम्परागत मित्रहरू हुन् होइन। अनि दुइटै मित्रहरूले चाहिँ मलाई चाहिँ के लाग्छ भने आजको दिनमासम्म नेपाल जुन चाहिँ हाम्रो सार्वभौम अखण्डता, जुन चाहिँ हामी स्वाधीनता हामीमा छ होइन, त्यो दुईटै राष्ट्रले हामीलाई मानेको छैन। हेर्नुहोस् होइन, हामीलाई खतरा छैन। खतरा कति बेला हुने हो भनेदेखि हामीले जब नेपालले नेपालीको राष्ट्रियता छोड्छ, नेपालले नेपालभित्रै आफ्नै दाजुभाइभित्र आफ्नै छरछिमेकीसँग झडाएर होइन कलहको वातावरण बनाउँछ, अनि चाहिँ खतरा हुनसक्छ। किनभने अमन चैन त जहाँ पनि चाहिन्छ। अमन चैन, देशको अमन चैनको लागि यदि यहाँका शासकहरू, यहाँको राज्य असमर्थ भयो भने चाहिँ तपाईँले भने जस्तो जुनै पनि देशका सेना पनि आउन सक्छ अथवा यसलाई अमन चयन गर्नको लागि उनीहरूले सहयोगको रूपमा पनि आउन सक्छन् अथवा उनीहरूले एउटा जे पनि हुनसक्छ।
तर
यो सबै कुरा कहाँ छ भने हामीले खतराको विषय होइन कि, हामीले खतराको विषय त हुँदै भएन। किन मित्रसँग कसरी खतरा हुन्छ? तपाईँले छिमेकी मित्रलाई त तपाईँले खतराको रूपमा लिनै भएन। छिमेकी मित्रलाई कहिले पनि कसरी कूटनीतिक रूपमा कसरी खतराको रूपमा लिनुहुन्न कि एउटा चाहिँ मित्रवश रूपमा चाहिँ उनलाई चाहिँ हामीले कहाँसम्म हामीलाई सहयोग गर्न दिने हो, बोर्डरभन्दा पारी नै राखेर हामीले सहयोग लिने हो कि तपाईँ प्रधानमन्त्री निवासको भित्र गेट समेत ल्याएर सहयोग लिने हो? त्यो त हाम्रो कूटनीति, हाम्रो राज्य शासकले गर्ने कुराहरू होइन, हामीले सिक्नु पनि कुरा हो।
कति कुराहरू चाहिँ हामीले हाम्रो बोर्डर होइन, हाम्रो सीमा बाहिर राखेर पनि हामीले चाहिँ सहयोग लिन सक्छौँ होइन। अब कति सहयोगहरू चाहिँ यहाँ कस्तो आछन् भनेदेखि देशको प्रशासनिक अथवा देशको सबभन्दा उच्च पदस्थमा बसे शक्तिशालीको होइन निवासमा आएर पनि सहयोग दिने कुराहरू आउँछ। अब त्यो हामीले कहाँसम्म राख्ने कुरा भने नितान्त नेपालले गर्ने कुरा हो। नेपालको शासकले नेपालको शक्ति लिएर पद लिएर बसेका व्यक्तिहरूले र ती नेताहरूले गर्ने कुराहरू हो। त्यसको लागि चाहिँ आम नेपाली जनताले चाहिँ आम नेपाली जनताले त के भन्न चाहन्छन् भने हाम्रो राष्ट्र स्वाधीनता राष्ट्र, हामीलाई छिमेकी मुलुकहरूले तपाईँहरूकै ठाउँबाट सहयोग गर्नु, हाम्रो देशको भित्री राजनीतिक होइन, हाम्रो भित्री हाम्रो केन्द्रमा आएर चाहिँ तपाईँहरूको हामी तपाईँहरूको सल्लाह त्यहाँबाट सुनौँ, तर यहाँ भित्र ल्याएर चाहिँ हामी तपाईँलाई चलखेल अथवा त्यो खाले वातावरण चाहिँ हामीले गर्दैनौँ। तर तपाईँहरूको सल्लाह चाहिँ छिमेकी मुलुकहरूको होइन कूटनीतिक आदान प्रदान होइन भिजिटहरू हाम्रो त पहिला पनि रहेको थियो, परम्परागत पनि थियो र अहिले पनि रहिरहन्छ। यसलाई हामीले दुई मुलुकलाई नै मिलाएर लिएर जाने, सन्तुलन राख्ने, दुई मुलुकप्रति नै हाम्रो कूटनीतिक सम्बन्ध सन्तुलन राख्ने नै हाम्रो अहिलेको एकदमै अहिले भनौँ न अहिले हाम्रो जुन चाहिँ यो परिवर्तन आएको छ, नयाँ परिवर्तन आएको छ, त्यसपछि झन् यो कूटनीतिक सम्बन्धमा चाहिँ अहिले चाहिँ अत्यन्तै इसेन्सियल छ, ताकि हामीले दुईवटा छिमेकी मुलुकलाई चाहिँ ढुक्क साथ राख्यौँ। हाम्रो यो हाम्रो नितान्त निजी समस्या हो, नेपालको आन्तरिक मामिला हो र हामी आन्तरिक मामिला हामी नै यसलाई सल्टाएर चाहिँ आगामी दिनमा देशमा चाहिँ होइन हामी निकास दिन्छौँ। जसरी त भइरहेछ, फागुन 21 गते चुनाव गर्ने कुराहरू भइरहेछ होइन, यो नयाँ सरकारले त ल्याएछ त एउटा म्यान्डेट ल्याएर होइन। अब युवाहरूले लागिरहनु भएको छ यसमा होइन, विभिन्न युवाहरू जोडेर गरिरहनु भएको छ। अब नयाँ नयाँ स्वतन्त्र दल बिनाका तपाईँले अहिले नाम लिइरहनु भयो, बालेन शाह जस्ता व्यक्तिहरू आइरहनु भएको छ, देश प्रगति गराउनलाई चाहिँ उहाँहरू पनि आइरहनु भएको छ। उहाँहरूलाई सबैलाई चाहिँ हामीले चान्स दिनुपर्छ। हामी जवाबदार
बालेन शाहको नेतृत्वमा जेनजीले प्रत्यक्ष कार्यकारी प्रमुखको जुन राजनीतिक एजेन्डा छ नि प्रणालीसँग सम्बन्धित, त्यो कुरामा मेयर बालेन शाहलाई देखिरहेको स्थिति हो क्या। मेयर बालेन शाहले देशको प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्री, निर्वाचितवाला प्रधानमन्त्री सम्हाल्न सक्ने हैसियत भएको मान्छे हो उहाँ?
त्यो त हेर्नु, त्यो त जनतामा चुनावमा जाने भएको छ। यदि जनता नै सर्वेसर्वा हो हेर्नुहोस् होइन, भोलि जनताले उहाँलाई विश्वास गरेर यो दिएको खण्डमा होइन, उहाँ त चुनावबाटै आउने होला, त्यो त प्रत्यक्ष कार्यकारी पनि होइन चुनावबाटै आउने होला। यदि आम नेपाली जनताले उहाँलाई मत दिएर पठायो भने चाहिँ किन नहुनु, हुनसक्छ, सक्छ, किन नसक्नु भने यङले सम्हाल्नुपर्छ भन्ने नै छु म त, युवाले सम्हाल्ने हो यो देश, किन नसक्नु।
सम्हाल्न सक्नुहुन्छ उहाँले? सम्हाल्न सक्नुहुन्छ उहाँले?
आज उहाँले मेयर सम्हाल्न सक्नु भएको छैन र काठमाडौँको मेयरले ल हेर्नु अहिलेदेखि पहिलादेखि मेयरहरू हामी कम्पेयर गरौँ, बालेन शाहले कति काम गर्नुभएको छ भन्ने कुराहरू, तर कसैले हजुर
तुलनात्मक रूपले हेर्दाखेरि त देखिन्छ होइन, तर भन्नु खोजेको के भने उहाँलाई पनि मान्छेले धेरै विदेशी दलाल भनिरहेको स्थिति हो।
हेर्नुहोस्, अब सत्य के हो भन्ने कुरा नभइकन आरोप लाउन सबैलाई सजिलो छ होइन। हाम्रो नेपालीहरूको भनौँ न हामी आमले हामीले एउटा न एउटा भनेर चाहिँ लगाइदिन्छौँ होइन, तर अबको स्थितिमा हामीले यस्तो खाले होइन आफ्नै दाजुभाइलाई आफैले चुज गरेर मेयर बनाएको व्यक्तिहरूलाई चाहिँ कहिले दलाल भनिदिने, कसलाई एजेन्ट भनिदिने, अब यस्तो कुराहरू चाहिँ हामीले बोल्दा पनि सम्हालेर बोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस् हामी आम नेपाली जनताले पनि होइन।
केपी शर्मा ओली, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चीन गएको बेलामा लिपुलेख कालापानीको विषयमा सी जिनपिङसँग कुरा राख्नुभयो, तपाईँहरूको समस्या तपाईँहरू आफै मिलाउनुहोस् भनिदिनु भयो। खासमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्थ्यो होइन र चीनले?
होइन, यस्तो हुन्छ प्रेम भाइ, यस्तो यो कुटनीतिमा हेर्नुहोस्, त्यो साङ्घाई सम्मेलन चिनिया पक्षले बोलाएको आमन्त्रित गरेर त्यो अर्कै कार्यक्रममा चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री केपी ओली शर्मा जानुभएको थियो होइन। अब त्यहाँ यी कुराहरू हेर्नुहोस्, जुन चाहिँ दुई देशबिचको कुराहरू छ त्यो कुटनैतिक मार्फत गर्नुपर्ने हो, होइन कि तपाईँ हामी गएर चिया खान गएर अहिले बसे जस्तै कुरा गर्ने चाहिँ त्यो चाहिँ सिस्टम चाइनामा चाहिँ छैन। हेर्नुहोस्, एउटा कुरा उहाँले कुरा राख्नु भयो होइन, त्यो होइन उहाँले राख्नु भयो भन्नेमा हामीलाई चाहिँ आशा यो कुरा, तर चिनिया पक्षले यो कुरा राखेको कुरा कुनै मेन्सन गरेकै छैन परराष्ट्र मन्त्रालय।
अडान लिनुभएको थियो।
अब यसलाई आधिकारिक मान्ने नमान्ने हामीलाई अब हाम्रो कुरा हो। अब तपाईँ आफ्नो पूर्व प्रधानमन्त्रीलाई मान्नुहुन्छ, विश्वास गर्नुहोस्, तर चिनले पनि उहाँले चाहिँ यस्तो नेपाली प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा राख्नु भएको थियो, हामीले चाहिँ हाम्रा महामहिमले चाहिँ यसो भन्नुभयो भनेर चाहिँ कहीँ पनि भनेको अवस्था छैन छैन छैन।
उताबाट भनेको अवस्था छैन।
यो कहीँ उहाँको यो कुरा होइन, उहाँ कुरा अब उहाँले राख्नु भएको छ भने पनि उहाँले राख्नु भएको छ, उहाँले कुटनैतिक नोटप्रति होला यी कुराहरू त हेर्नुहोस् त्यो बेलाको कुन चाहिँ मेहफिलमा हाम्रो उहाँको स्टेट भिजिटमा त उहाँले भन्नुभयो आएन।
भनेपछि यो जुन ओलीले प्रस्ताव राखेको कुरा नै आधिकारिक छैन,
त्यहाँ त हाम्रो पूर्व प्रधानमन्त्री सहित त्यहाँ धेरै देशका 26वटा देशको 27वटा देशका मलाई लाग्छ 26-27वटा देशका प्रमुखहरू थिए त्यहाँ होइन, उहाँहरूको सम्मेलन थियो। त्यसै गरी बेजिङमा परेडको ऊ थियो है। भेट्न त हाम्रो पक्षलाई भेट्नुभयो महामहिम सी जिनपिङले, तर हेर्नुहोस् त्यो एक्ज्याक्ट त्यसरी गर्नुपर्ने थियो, कुटनीति त्यसरी हुन्थ्यो, अथवा हाम्रो परराष्ट्र मन्त्रालय के काम, हाम्रो चिनिया दूतावास यहाँ दिएको बेजिङको दूतावास के काम, दूतावासले कति होमवर्क गरेको छ यो कुरा राख्नलाई वर्कआउट गरिरहेछ, परराष्ट्र मन्त्रालयबाट चिनिया परराष्ट्र मन्त्रालयबाट उहाँ महामहिम सी जिनपिङलाई त्यो सम्बन्धमा जानकारी गराइएको छ कि छैन, ती कुरा मात्रै बोल्ने हो। हेर्नुहोस् त्यहाँ हामी हाम्रो भिजिटमा बोल्दाखेरि चाहिँ मैले बुझेको अनुसार चाहिँ चिनमा बुझेँ उहाँ त महामहिम सी जिनपिङ छ, नेपाल सम्बन्धी जान्ने होइन, परराष्ट्रको व्यक्तित्वदेखि नेपाल जान्ने व्यक्तित्वहरू बस्नु भएको हुन्छ। जे कुरा उहाँलाई भनिन्छ उहाँले भन्ने हो त्यो कुराहरू। हेर्नुहोस् जुन चाहिँ एजेन्डामा हुन्छ त्यो मात्रै कुरा गरिन्छ त्यहाँ होइन। चिन त एउटा सिस्टम भएको देश, महामहिम सी जिनपिङले पनि त्यो सिस्टम मान्नुहुन्छ, अरू साधारणले पनि त्यही सिस्टम मान्छन्। हेर्नुहोस् होइन, त्यहाँ चाहिँ मनगणन्ती कुरा अथवा मलाई मना यसो लाग्यो भन्दै दुई देशको बिचको वार्तामा त्यस्तो हुँदैन। त्यो एजेन्डा पहिल्यै सेट हुन्छ। त्यो एजेन्डामा उहाँहरूले हाम्रा प्रधानमन्त्रीले त्यो एजेन्डामा अगाडि राख्न सक्नुभयो कि सक्नु भएन त्यो कुरा भन्नमा कुरा आउँछ कि यदि राख्न सक्नु भएर रहन्छ भने त्यो कुराको अनुमोदन भएन त्यहाँ। हेर्नु भन्नाले हामी कुटनीतिमा कच्चा खेलाडी भयौँ देखियो।
यसपटक देखियो। अरू अरू कार्यक्रममा लिपुलेख कालापानीको कुरा उठाइयो, जहाँ परराष्ट्र मन्त्रालय, चिनिया दूतावाससँग एउटा जुन
जो सहकार्य गरेर लानु पर्थ्यो, सिस्टम वाइज जानु पर्थ्यो, त्यो नगएर मुखले गएर त्यहाँ आएर ए त्यो तपाईँहरूले चाहिँ कालो पानीमा त हाम्रो जमिन हो नि, तपाईँहरूले हामीलाई नसोधिकन किन खोल्नु भयो भन्ने जुन किसिमको उहाँहरूको अभिव्यक्ति आएको छ नि, अब त्यसरी चाहिँ कुटनीतिमा जाँदैन कि कुटनीतिमा परराष्ट्र शैलीबाट जान्छ।
त्यो भएन, एउटा शैली हुन्छ, एउटा परम्परा हुन्छ,
हजुर हजुर हजुर। अब त्यो भएपछि उहाँले त सिधै भनिदिने यो तपाईँहरू दुईजना बिचको बाटो हो, तपाईँहरू अब सल्टाउनुहोस्, त्यो त मलाई भनेर के गर्नुहुन्छ भने त्यो भन्नु भने चाहिँ हामी कुटनीतिमा चुकेको हो। किनभने अब अर्कोचोटि कसरी भन्न जाने यही कुरा ल भन्नु न, एकचोटि पटक त्यही भएर चाहिँ हामीले कुटनीतिमा चाहिँ कुटनीतिकै तरिकाबाट चाहिँ अगाडि बढेर गएर भएदेखि बाटो भयो नि त यो कुरा।
पटक पटक हुन्छ नि त।
भोलि चिनलाई पनि हामीले ल्याएर चाहिँ यो सम्बन्धमा चाहिँ छलफलको विषयमा चाहिँ राख्नुपर्ने अवस्था त हुन्थ्यो नि, उनीहरू पनि आउनुपर्ने अवस्था त बनाउन सकिन्थ्यो नि।
दुई देशको भूमिको विषयमा भएको यो लामो समयदेखि भइरहेको विवाद जुन छ नि, सिमानाको कुरा छ, धेरै कुरा छ, सिमानाहरू सारिरहेको कुरा छ होइन, लिपुलेख कालापानी, यो विषयमा यदि कूटनीतिक पहलबाट, त्यो परम्पराबाट, त्यो सिस्टमबाट, त्यो कानुनी प्रक्रियाबाट सहयोग माग्न जाने हो भने चीनले मध्यस्थकर्ताको भूमिका खेल्न सक्छ त?
सक्छ, हामीले होइन गराउनै पर्छ हामीले, किनभने त्रिदेशीय छ नि त्यो ठाउँ त, चिन पनि छ, भारत र नेपाल पनि छ नि। त्रिदेशीय ठाउँमा त तिनजनालाई चाहिँ ल्याउन सक्नु नै हाम्रो कुटनैतिको चुनौती हो र यो गर्न सकिन्छ, गाह्रो होला तर गर्न सकिन्छ, यो सम्भव छ।
कसले सक्छ ठ्याक्कै भन्नुहोस्, तपाईँको नजर।
तिनटालाई हामीले परराष्ट्र थ्रु तिनटै देश यो सम्बन्धी यो समस्या हो, हामीले यो छ हाम्रो तथ्य लिएर हामीले ल तपाईँहरू पनि आइदिनुपर्छ, हाम्रो कुरा सुनिदिनुपर्छ, छिमेकी मुलुकले हाम्रो कुरा नसुन्ने त हुँदैन होला, तर त्यसलाई कसरी जानु पर्यो भन्ने कुरा चाहिँ कूटनैतिक मार्फत होइन, डिप्लोमेटिक नोट मार्फत तै जानुपर्ने होला होइन। त्यसको लागि चाहिँ हाम्रो स्थिर सरकार चाहियो, बलियो सरकार चाहियो र वार्ता टोली बनाउनु पर्यो र अनुगमन भएका हाम्रो तथ्य के के छन् हाम्रो होइन, प्रमाण हाम्रा के के छन्, प्रमाणसहित हामी बसेर चाहिँ वार्तामा जानु पर्यो।
वार्तामा जानु पर्यो। वार्तामा पनि हेप्ने कुरा रह्यो, सानो राष्ट्र भनेर हेप्ने कुरा रह्यो, सानो राष्ट्र भयो भने स्वाधीनता हुन्छ, आफ्नो सार्वभौम सत्ता हुन्छ, यसलाई हेप्ने कुरा भयो भनेदेखि हामी अन्तर्राष्ट्रिय अदालत हेगमा जान सक्छौँ?
किन नसक्नु? पहिला त हामीले छिमेकी मुलुकसँग राम्रोसँग कुरा राख्नै सकेका छैनौँ मुखले।
राख्नै सकेका छैनौँ अहिलेसम्म।
अहिले हामीले त भनेको छ, हेर्नुहोस् तपाईँले कहिले नोट पठाएको छ, कति 12 चोटि 13 चोटि भारतलाई पठाएको छ, 3 चोटि चिनलाई पठाएको छ भने चाहिँ अहिलेसम्म तपाईँले एउटा सार्वजनिक गर्नु सक्नु भएको छ नोट कुन पठाएको छ, कस्तो डिप्लोमेटिक नोट पठाउनु भएको छ भन्ने खोइ देखाउन सक्नुहुन्छ मलाई?
छैन नि। त यो मुखले भनिदिएर तपाईँको मिडियामा बोलिदिएर मात्रै सबै कुरा त हुँदैन नि, गर्नु पऱ्यो नि त्यो कुरा त। होइन, कसरी वार्ता भयो त ल भन्नुहोस् त?
अहिलेसम्म वार्तामै ल्याउन सकेको छैन
वार्तामा कसले डाक्यो?
लिपुलेख कालापानीको विषयमा भारतसँग।
छैन, अहिलेसम्म छैन। चुचे नक्सा संसदबाट पास गरेको हो, त्यो जमिन हाम्रो हो भनेर क्लेम गरेको हो। संसदबाट चाहिँ चुचे नक्सा हाम्रो चाहिँ जुन चाहिँ लिम्पियाधुरा लिपुलेख र कालापानीको चाहिँ हामीले त्यो जोडेर चाहिँ त्यो गरे चाहिँ हो होइन। त्यो कुरालाई मान्यता दिन चाहिँ अनि भारत र चीन दुवैसँग गर्नुपर्ने होला नि त कुरा त। भोलि चीनले पनि उसले सार्वजनिक उसको नक्सा गर्दा त हामी त छिमेकी मुलुक हौँ, हाम्रो पनि आउँछ होला। जसरी एउटाको फोटो खिच्दा होइन एकजना उभियो भने छिमेकीको त साइडको पनि फोटो आउँछ नि, आउँदाखेरि त होइन नाकै नभए त्यो बनाइदिनु भएन नि, हाम्रो चुचे नाक त राखिदिनु पऱ्यो नि होइन। अब त्यो कुराहरू हुन्छ। अब यो कुटनीतिक कुराहरू हुन् प्रेम भाइ होइन।
यसमा हामीहरूले यो विशेष विज्ञ, अझभन्दा बढी विज्ञ परराष्ट्र मन्त्रालयमा गएर अथवा परराष्ट्र मन्त्रीसँग अथवा भनौँ न कुटनीतिज्ञहरूसँग सहकार्य गरेर यस विषयमा निकै हाम्रो हैसियत बढाउने बेला आएको हो।
अब
त्यसो भए है
यो गर्नै पर्छ, यो पक्का पनि गर्नुपर्छ यदि हामीसँग यथेष्ट प्रमाण छ भने। यदि होइन पहिला हाम्रो प्रमाण छैन भनेदेखि अब म त यसको होइन यो जियोलोजी के अरे यो जोग्राफीको त म एकदम स्टुडेन्ट त होइन, तर जुन कुरा चाहिँ प्रमाण नदेखिकन प्रमाण नभइकन बोल्ने कुरा, तर यत्रो राज्यबाट भएको कुराहरू चाहिँ प्रमाण यथेष्ट छ भन्नेमा चाहिँ मैले विश्वास राख्छु। र यदि प्रमाण छ भने हामीले तुरन्त कूटनीतिक पहल गरेर दुवै देशका वार्ता टोली बनाएर बरु नेपालमै बसेर चाहिँ एउटा वार्ता गर्ने परिस्थिति बनाउन सकिन्छ। त्यो त आह्वान हो नि, छिमेकी मुलुक हुने किन आउने, हाम्रो चाहिँ यस्तो छ ल आउनु पऱ्यो, तपाईँहरू पनि परराष्ट्रविद पठाउनु पऱ्यो, हाम्रो पनि प्रमाण छ, यसलाई कुरा वार्ता अगाडि ल्याउन भनेर त त्यो त्रिदेशीय नै गर्न सकिन्छ पहल गर्न सकिन्छ।
एउटा पहल गर्यो भने त उसले साथ दिन्छ नि, होइन?
मैले भने पहल गरौँ, अब पहल गरेकै छैन अनि कहाँबाट हुन्छ?
दिन्छ नि। पहलै गरेको छैन, स्ट्यान्डबाजी कुरा गरेको छ, वार्ता गरेको छ भन्यो, सक्यो।
अनि अनि कहाँ चाहिँ पहल गरेको भने
केपी शर्मा ओली कस्तो नेता?
अब होइन, अब उहाँहरूको पालामा अब विभिन्न सरकारहरू भए होइन, एकजनाको मात्रै होइन, यो नेपाल त सबै एकजनाको मात्रै होइन होला, सबैको होला, आम नेपाली जनतादेखि होइन सबै नेताहरूकै होला।
राष्ट्रवादी नेता भन्ने छ नि त उहाँको।
त्यही भएर यस्तो कुराहरू चाहिँ हामीले चाहिँ के भने कुटनीतिक पहलबाट नै यसलाई चाहिँ सल्टाउने हो होइन। यसलाई चाहिँ एक्जाजरेट गरेर यसलाई यस्तो कुराहरू यस्तो संवेदनशील देशको भूमिलाई चाहिँ राजनीति गर्नु भएन के, राजनीतिकरण गर्नु भएन कि, यसलाई कुटनीतिक मार्फत चाहिँ हाम्रो जे हो त्यो कुरा यथेष्ट राखेर उनीहरूलाई चाहिँ विश्वासको अथवा उनीहरूलाई त्यो सहमतिमा ल्याउनु पर्यो। जुन चाहिँ हाम्रो चाहिँ पहिला भनेको छ हाम्रो पहिलाको हाम्रो सहमतिहरू के के भएको छन् त्यसलाई फेरि रिभाइज गरेर होइन पुनरावलोकन गरेर चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। भाइ
केपी शर्मा ओली, निवर्तमान केपी शर्मा ओली राष्ट्रवादी नेता, जसले लिपुलेख कालपानीको विषयमा को कुराहरू चाहिँ सी जिनपिङसँग राख्नुभयो भनेर एमालेका कार्यकर्ता नेताहरूले निकै प्रशंसा गरिरहेका छन्। तर तपाईँले भन्नुभयो कि त्यो कुटनीतिक थिएन, प्रक्रिया विधि अनुसार थिएन, चिया खाना बोलाएर घर जग्गा कुरा गरे जस्तो भयो,
प्रकृति अनुसार यदि कुटनीति विधि भइदियो भए त चिनिया परराष्ट्र मन्त्रालयले नै त्यो विज्ञप्तिमा भन्थ्यो होला नि, छैन।
मेन्सनै गरेको छैन। यस्तो भइरहेको छ यहाँ। यो जुन
अब गर्ने नि, अब नयाँ सरकार बन्यो, अब नयाँ व्यक्तित्वहरू आउनुहुन्छ, अब यङ जेनेरेसन आउँछ, गर्ने नि। पहिला पुरानो के गर्यो भनेर पहिला पुरानो कुरा मात्रै गरेर भएन कि, अब हामीले चाहिँ के गर्ने त? अब त्यसको लागि हामी चाहिँ अगाडि बढ्नु पऱ्यो, अरूले गरेनन् भनेर आफू पनि नगरी बस्यो भने त अगाडि देश अगाडि बढ्दैन। अब देशलाई कसरी बढाएर लिएर जाने, देशमा कसरी आर्थिक समृद्धि ल्याउने, देशमा यो के अरे हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो बाटोघाटो कसरी सुधार गर्ने होइन, देशमा शिक्षा स्वास्थ्यलाई कसरी अगाडि बढाउने, कृषिलाई कसरी आमूल परिवर्तन गराउनेतिर लाग्नु पऱ्यो कि। यो राजनीतिको नाममा राजनीति गर्दा गर्दै गर्दा गर्दै उसै त हामी सानो देश होइन, त्यसमा नि 3 करोड जनसङ्ख्या लगभग पनि छैन, 1 करोड त विदेशै छ भन्छन् होइन। अब हेर्दाखेरि मान्छे उत्तिकै देखिन्छ, यहाँ पनि विदेशमा पनि त्यतिकै नेपाली छन्। हेर्नुहोस् अब यहाँ को को आछ, के के आछ तथ्याङ्कै छैन, कति आउँछन् नेपालमा होइन, दक्षिणबाट कति आउँछन् होइन, उत्तरबाट कति आउँछन्, देश विदेशबाट कति आउँछन्, त्यसको उनै छैन। अब कति अहिलेसम्म कति चाहिँ हाम्रो युवाहरू चाहिँ खाडी मुलुकमा काम गरिरहेछन् भने तथ्याङ्कै छैन। एउटा डाटा नै नभएको छौँ हामी अवस्था भने एउटा एटलिस्ट हामी डाटा लिएर डाटासहित चाहिँ कुरा गर्न सक्ने, राज्यमा यति व्यक्ति त हुनुहुन्छ, यसरी चाहिँ यो राज्य चलेको छ भन्ने कुराहरू चाहिँ सिस्टममा लानुपर्ने भन्ने त मेरो आह्वान हो होइन। जबसम्म हामी सिस्टममा काम गर्न जाँदैनौँ जहिले पनि भाँड भैलो हुन्छ, अनि शङ्का उपशङ्का हुन्छ, अनि यसरी नै के अरे तपाईँलाई एउटा ट्याग लगाइदिने हुन्छ होइन। अब पहिला पहिला यो एमालेको, यो काङ्ग्रेसको अथवा यो माओवादीको अथवा रपपका भन्ने त्यो पार्टीको ट्याग लगाइदिन्थे हेर्नुहोस् होइन। कोही बोलिदियो भने ए यो त राजावादी रहेछ भनिदिन्थे होइन। अहिले पनि होइन, यो परम्परालाई काट्नुपर्छ हेर्नु।
अहिले पनि त्यही परम्परा छ,
हामी सबै नेपालवादी देशवादी चिरेर एउटा राष्ट्रको लागि जबसम्म हामी एकजुट हुँदैनौँ र हामीसँग क्लासिफाइड गर्छ नि, विभाजन गर्छौँ, तब तब विभाजन भएर जान्छ।
चिर्नुपर्छ।
र अब चाहिँ नेपाली समाजले यो युवा पुस्ताले जुन चाहिँ ल्याउनु भएको छ नि यो कुराहरू, अब चाहिँ नेपाली समाजले चाहिँ अगाडि बढ्ने एउटा अवसर पाएको छ र लाग्छ आगामी दिनमा नेपालले राम्रोसँग चाहिँ युवासहितको होइन र जोस र जाँगरसहितको विकासोन्मुख विकासशील कामहरू गरेर चाहिँ नेपाललाई चाहिँ समृद्धिमा लान सक्छ। म चाहिँ एकदम होपफुलै छु हेर्नुहोस्।
अन्तिममा ऐतिहासिक क्रान्ति मान्छन् जेनजीहरूले भदौ 23-24 गतेको आन्दोलनलाई 27 घन्टामा सत्ता परिवर्तन गरिदिए, ढालिदिए, जो विश्वको जेनजी आन्दोलनको इतिहास हो त्यो भनेको। विश्वमा महिनौ लागेका छन्, नेपालमा 2 दिनमै भइदियो। भनेपछि जेनजीको यो आन्दोलन, यो विद्रोह, यो जुन क्रान्ति जुन छ नि, यो चाहिँ प्रतिगमनको खाल्डो हो कि अग्रगमनको आधारशिला हो?
होइन, क्रान्ति त जहिले पनि अग्रगमनको लागि नै गरिन्छ, प्रतिगमनको लागि क्रान्ति गरिँदैन। हेर्नुहोस्, कसले पनि पछाडि जान्छु भनेर चाहिँ कसले नै अन्तिम गरेर यो अगाडिको अब यसलाई चाहिँ कसरी खेलाउँछन् हेर्नुहोस्। एउटै कुरा त्यहाँ छ। अब संवेदनशील कहाँ हुनुपर्छ भनेदेखि यो अग्रगमनलाई प्रतिगमन बनाउन धेरै तत्त्वहरू लागेका छन्, हाम्रो नेपाली नै पनि लागेका छन्, विभिन्न दल मैले होइन नाम लिइहालेँ, दलहरू पनि छन् होइन। अब यसलाई चाहिँ एउटा निकास दिनुपर्छ र यसलाई यो आन्दोलन र यसलाई यो जुन किसिमको यो आजको दिन भयो यो कुरा, यो तपाईँले भनिहाल्नुभयो संसारमा नभएको कुरा चाहिँ यहाँ भएको छ भन्ने कुरा, यसलाई चाहिँ एउटा चाहिँ संस्थागत रूपमा चाहिँ संस्थागत गर्नतिर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
लाग्नु त पर्छ होइन, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि जेनजीको नाममा राजनीति गर्ने खोल ओढेका मान्छेहरूले यो समाजलाई त ग्रसित बनायो नि। जेनजीको जुन विद्रोह, जुन बलिदान छ नि, त्यो खेर जाने सम्भावना भयो नि त। यो त लाजको मर्दो तपाईँ हाम्रो मन दुख्ने कुरा होइन र?
त्यो त आम नेपाली जनताको मन दुख्ने कुरा हो र जेनजी आफै सङ्गठित हुन अति नै जरुरी छ भन्ने कुरा चाहिँ यसले देखाउँछ पनि। सङ्गठित भनेर के भन्छ, जेनजी युवाहरूले चाहिँ यदि उहाँहरूले राजनीति गर्ने हो भने हेर्नुहोस्, नेपालमा राजनीति गर्न राजनीतिक दल खोल्नुपर्छ होइन, होइन भने स्वतन्त्र भएर नि काम गर्न सकिन्छ। जसरी हाम्रो होइन मेयर बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूले नै स्वतन्त्र भएर नै काम गरेर देखाइरहनु भएको छ, त्यो तहसम्म चाहिँ होइन। अब यदि तपाईँ राज्य स्तरमा माथि केन्द्रमा जाने हो भने चाहिँ एउटा राजनीतिक दल, अब हुन त अहिले प्रत्यक्ष कार्यकारीको पनि यहाँ कुराहरू आइरहेछ।
कार्यकारी प्रमुख,
अब यो त यो यसले विकास क्रमले के लिन्छ भन्ने कुरा नै हो होइन। तर जुन चाहिँ उपलब्धि भएको छ त्यसलाई चाहिँ संस्थागत गर्न चाहिँ अति नै जरुरी छ, किनभने यसमा आम नेपाली जनताको, आम नेपाली युवाको ज्यान गएको छ। यसमा एकदम संवेदनशील विषय हो। यसले देशमा एउटा ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने जुन आशा देखाएको छ, यो आशालाई नै अगाडि बढाएर चाहिँ अबका पिँढीहरू जेनेरेसन जेडहरू चाहिँ अगाडि लाग्नुपर्छ। त्यसको लागि चाहिँ सल्लाह दिनलाई जेनेरेसन एक्स why जो जो हुनुहुन्छ उहाँहरूलाई सहयोगी भूमिका पनि खोलिदिनुपर्छ, किनभने सबै कुरा चाहिँ यङले मात्रै बुझेका हुँदैनन्, सबै कुराहरू जोस हुन्छ उनीहरूमा, तर उनीहरूलाई दिनपर्ने सल्लाह सुझाव चाहिँ सबै समाजका नागरिकहरूको कर्तव्य पनि हो भन्ने मलाई लाग्छ। धन्यवाद।
त्यसमा चुनाव होला त फागुन 21 गते?
चुनाव अब होला भनेर अब यो हाइपोथेटिकल हुन्छ भनेपछि त हामीले हुन्छ भन्नेमा मान्नु पर्यो नि।
अनि कार्यतालिका सार्वजनिक त गरिसकेका छ निर्वाचन आयोगले अघि, तर मैले भन्न खोजेको चाहिँ के भने शासन प्रणालीको जुन मुद्दा छ, जेनजीको प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा छ, यो कुरा सम्बोधन नभएसम्म चुनाव हुन नदिने भन्ने कुरा जेनजीको अडान छ। हेर्नुहोस्, अब संविधानको व्यवस्थालाई परिवर्तन गरेर हाम्रो माग राख्नु पर्यो, शासन प्रणालीमा हाम्रो भनाइ आउनु पर्यो भन्ने कुरा के संविधान परिवर्तन सजिलै हुने हो? तपाईँको विश्लेषण के छ?
अब संविधान त हेर्नुहोस्, पहिला नेपाली काङ्ग्रेस र एमालेको सरकार यो संविधान परिवर्तन गर्ने भनेर चाहिँ बनिएको सरकार थियो, अब मैले बुझेसम्म होइन। अब खै त अब त्यत्रो सरकार त लगभग उहाँहरूले 1-1.5 वर्ष चलाउनु भयो, तर संविधानको त केही पनि कुरा आएन होइन। अब यस्तो कुराहरू छन् हेर्नुहोस्, त्यही भएर नि यो अलिकता यो समाज डिप्रेसनमा जाने कारण अथवा नैराश्यतामा जानेको कारण चाहिँ किनभने नेताहरू बोलिदिने, सरकार गठन गर्ने, जनताहरूलाई आश दिने अनि त्यो कुराहरू नगरिदिएको कारणले पनि हो कि होइन। कति मागहरू होला संसद के अरे जुन सरकार चाहिँ संविधान संशोधन गर्न भनेर बनेको सरकारले नगरेपछि त यस्तो कुराहरू आउँछ होला है। अब जुन कुरा अहिले अन्तरिम सरकार भन्यो, अहिले त अब यो केयरटेकर गभर्मेन्ट हो, म्यान्डेट भनेर के अरे चुनावै गराउने भनिन्छ, तर त्यही किसिमको चुनाव गर्ने भयो भने होइन जेनजीको यत्रो समर्पण के को लागि होइन, त्यो पनि छ होइन। त्यो त उनीहरूले नै गराउँथे त होइन,
के 2 वर्षपछि 84मा आइहाल्थ्यो नि,
पुराना दलहरूले गराउँथे उनीहरूले नै। त्यही भएर यो कुराहरू चाहिँ नेपाल राज्यले यङ पुस्ताले परिवर्तन खोलेको छ, यसलाई राम्रो किसिमले चाहिँ हामीले परिवर्तनको अवस्था चाहिँ राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तनको स्थितिमा चाहिँ लानुको विकल्प छैन। र नेपाल जहिले पनि हामी चाहिँ होइन गरिब देश भएर सानो देश भएर मात्रै बस्ने भन्ने छैन, साना भए पनि हामी समृद्धि हुन चाहन्छौँ होइन। धेरै साना, हामीभन्दा धेरै साना मुलुकहरू छन् र धेरै समृद्ध पनि छन्। एउटा कुरा यहाँको मुख्य समस्या भनेको चाहिँ हामीले समृद्धको बाटो चाहिँ लिन नसकेको कारणले गर्दा नेतृत्व भयो।
कारण नेतृत्व भयो।
अब यो नेतृत्वहरूलाई, पुरानो नेतृत्वहरूलाई चेन्ज गर्नलाई नै अहिलेको मलाई लाग्छ यो जेनजी आन्दोलनहरू चाहिँ अगाडि आएका हुन् र मलाई लाग्छ यसलाई हामीले आम नेपाली जनताले सहयोग गरेर यसलाई निष्कर्षमा र सफलतामा पुर्याउनु पर्छ।
जेनजीहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको विरुद्धमा अथवा उनीहरूलाई तत्काल पक्राउ गर्न भन्दै जाहेरी प्रहरीलाई दिइसकेको अवस्था छ। प्रहरीले जाहेरी लिन नमानेको अवस्था छ र आइजिपी चन्द्रकुबेर खापुङले सरकारको आदेश, लिखित आदेश मागिरहेको अवस्था छ। दुईजना व्यक्ति जो जेनजीले पक्राउ गर्न भनेर प्रहरी कार्यालयमा पुगिसकेपछि, प्रहरीलाई धम्की दिइसकेपछि, दबाब दिइसकेपछि यो स्थिति छ। हेर्नुहोस्, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने कुरा जेनजीको मागलाई तपाईँले कसरी हेर्नु भएको छ? अन्तिममा
हेर्नुहोस् अब प्रेम भाइ, मैले अन्तिममा मलाई धेरै कडा प्रश्न सोध्नुभयो। अब सरकार बनिसकेको छ, यो सरकारले पूर्ण रूप पाइसकेको छैन। हेर्नुहोस्, जति मैले बुझिरहेको छु आजको दिन सरकार पहिला सरकार पूर्ण रूप हुनु पर्ला नि, अन्तरिम सरकार पनि पूर्ण हुनु पर्यो पर्ला। उहाँहरूले मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले 11 जना 12 जना कतिजना मन्त्रीमण्डल गठन गर्छु भन्नुभएको छ। यो मन्त्रीमण्डल नै गठन भइसकेको अवस्था छैन। सरकारले आफ्नो स्वरूप लिएपछि त सरकारले एक्सन गर्ने होला नि त होइन, त्यसको लागि त धैर्य गरिदिनु पऱ्यो नि त। सरकार फुल्ली बनिसकेको छैन। एउटा प्रधानमन्त्री बन्दैमा सबै प्रधानमन्त्रीले नै सबै चल्ने त होइन नि होइन। उहाँ त प्रमुख हुनुभयो, रिप्रेजेन्टेटिभ हुनुभयो सबै मन्त्रालयको अन्तर्गत। अहिले पनि कति मन्त्रीहरूलाई त दुईवटा तिनवटा मन्त्रालय दिइरहेको अवस्था छ होइन। देश राज्य संयन्त्र नचलिसम्म चाहिँ हामीले हतार पनि गर्नु नहोला कि संयन्त्रले गर्छ होला कि भन्ने अब आशावादी छु। होला, जे जे भएको छ त्यसको चाहिँ एउटा छानबिन आयोग त बनिसकेको छ अरे, त्यसले अब गर्छ होला, अब के छ भन्ने कुरा त अब छानबिन आयोगले भन्यो होइन।
त्यो पक्राउ गर्नु ठिक कि गलत यो भन्नुहोस् पहिला हजुरले, निर्णायक कुरा भन्नु पऱ्यो नि सर।
अब होइन, यो त निर्णायक त म त त्यो ठाउँमा छैन नि त, निर्णय गर्ने ठाउँ भए म भन्थेँ होइन। अब मैले के भन्न चाहन्छु भने राज्य हो यो ठुलो कुरा एकजनाले भनेर भन्ने कुरा होइन निर्णायक। अहिले हेर्नुहोस्, अब अहिले हामीले प्रधानमन्त्री नै होइन, अब पूर्व न्यायाधीशै हामीले पाएको छौँ भनेदेखि होइन, न्यायको खडेरी त यो देशमा नपर्ला होइन। अहिले हाम्रो अन्तरिम सामान्य प्रधानमन्त्री नै हुनुहुन्छ भनेदेखि होइन, तर न्यायोचित ढङ्गले सबैले आम नेपाली जनताले चाहिँ न्याय पाउँछन् भन्ने चाहिँ म आशा छु। मैले त्यति भने प्रेम भाइ, धन्यवाद।
हस्, thank you so much.